अब यो कुण्ड हो, यसलाई उमाकुण्ड भनेर भन्छ है। यो कुण्ड भनेको जुन कुवा जस्तै कुण्ड भनिन्छ हामीहरूले, कुण्ड भनेको यो पानी बस्ने ठाउँलाई।
कुण्ड भन्नाले पानी बस्ने
अनि अर्को अग्निकुण्ड भन्छ। अग्निकुण्ड भनेको जहाँ हवन गरेर कुण्ड हवन गर्नलाई कुण्ड बनाउँछ त्यसलाई अग्निकुण्ड। जुन पानी रहिरहेको हुन्छ नि, जस्तो इनार पनि भन्छ है, तर यो इनार भनेको कुण्ड हो। यो उमाकुण्ड हो यहाँको नाम। जस्तो यो मात्र कैलाश भयो, कैलाशको साइडमा यहाँ उमा, पहिला पार्वतीले, पार्वतीको नाम उमा पनि हो, उहाँले चाहिँ शिवजीको तपस्या गर्दाखेरि यही कुण्डबाट यो अटोमेटिकली चाहिँ यो कहिले पनि पानी सुक्दैन यहाँ, यो 12 महिना पानी कहिले पनि सुक्दैन। अनि यहाँबाट जल झिक्ने, यहाँ शिवजीको यो ऊ छ, यहाँ चाहिँ जल चढाउने शिवजीको न।
जल चढाउने त्यहाँबाट।
त्यही भएर शिव यहाँ त्यहाँभित्र फोटो छ, त्यो फोटोमा देखाउँदा पार्वती अब यहाँ ल्याएर जल चढाउने, जल चढाएर यहीँ नै शिवजीलाई उ गर्दाखेरि अनि आडेस लाएर बसिरहँदाखेरि कोल्टे भएको, यो कोल्टो पनि छ शिवलिङ्ग। कहिले त्यो अरू अन्यत्र हेऱ्यो भने सिधा देखिन्छ, यहाँ अलिकति कोल्टो छ।
हजुर।
अनि अब यो कुण्ड यहाँबाट कुण्ड भयो, त्यही भएर उमाकुण्ड, उमाले आफैले जल चढाउने गरेको बनाएको भएर उमाकुण्ड नाम रहेको। यो एउटा आश्रम पनि छ यहाँ। यो चाहिँ स्वर्गद्वारी आश्रमबाट चाहिँ सञ्चालित छ। स्वर्गद्वारी आश्रम भन्ने हजुरहरूलाई थाहा छ छैन, प्युठानमा छ त्यो। उहाँका स्वर्गद्वारी प्रभुको ऊ हो, उहाँकै चेली बस्नुहुन्थ्यो यहाँ। अनि उहाँ अहिले त उसमा जानुभयो, धाम जानु भइसक्यो हो। स्वर्गद्वारी महाप्रभु पनि कस्तो हुनुहुन्थ्यो भने उहाँले बोलेका कुरा एकदम सिद्ध हुने के। जस्तो अब आश्रममा जङ्गलको बिचमा छ स्वर्गद्वारी भन्ने, अब कोही आएर मलाई केही पैसा चाहियो भन्यो भने अनि बाँसको रुखमुनि गएर बोरा बिछाऊ भन्ने, बाँसको रुख हल्लाइदिएपछि सर र पैसा झर्ने। अनि अब पानी परेन खडेर लाग्यो भने अनि के भने अब पानीको देवता भने इन्द्रलाई, ए इन्द्र पानी पारिदियो भने नि पानी बर्सिने, त्यस्तो सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँ त अहिले हुनुहुन्न, उहाँको ऊ चाहिँ भित्र छ, म देखाउँछु। अनि त्यसरी यहाँ पार्वतीले तपस्या गरेको ठाउँ भएर यो उमाकुण्ड भएको। अब यहाँ चाहिँ यो आश्रममा चाहिँ पूजाआजा व्रतबन्ध पनि गर्न पर्यो भने यहाँ आएर यहाँ जो यहाँ संरक्षक हुनुहुन्छ उहाँलाई सम्पर्क गर्ने, सम्पर्क गरेर अनि यो ठाउँमा गर्न पनि सकिन्छ। त्यो भएको चाहिँ अग्निकुण्ड, फेरि कुण्ड त कुण्ड हो, कुण्डलाई कुण्ड भनेको के खाल्टो होइन। अब त्यसमा अग्नि हुने ठाउँलाई अग्निकुण्ड भन्छ, जल हुने ठाउँलाई अब कुण्ड नै भनियो। अनि जुन यहाँ माता हुनुहुन्थ्यो, माताको चेली हुनुहुन्छ, उहाँ अर्को माता हुनुहुन्छ, उहाँ चेली हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको गुरुआमा उहाँ जुन हुनुहुन्छ उहाँ त दिवंगत भइसक्नुभयो, उहाँबाट नै ऊ भएको हो। उहाँ स्वर्गद्वारी उसबाट चाहिँ सञ्चालित छ यहाँ अहिले। अब यहाँ जुन हाम्रो स्वर्गद्वारी महाप्रभु भनेको उहाँ हुनुहुन्छ, फोटोमा हुनुहुन्छ, उहाँको चेली चाहिँ उहाँ चेलीले उहाँ उ गर्नुभएको हो। पार्वतीले कसरी यहाँ उ गर्नुहुन्थ्यो नि, यस्तो गरेर यो स्केच बनाएको माथि हिमालको भयो, अनि यही शिवलिङ्गमा गर्दाखेरि यसरी आडेस लगाएर त्यहाँ उहाँको तपस्या गरिरहेको हुँदाखेरि अनि त्यो अलिकति बाङ्गिएको कारण त्यो हो। त्यही भएर त्यहाँ उमाकुण्ड, यहाँ अन्यत्रको चाहिँ बाङ्गो हुँदैन शिवलिङ्ग, यहाँ चाहिँ अलिकति ढल्किएको छ, यो उमाकुण्ड भनेर यसलाई गरिन्छ। हामीले कुनै पूजाआजा गर्नु पऱ्यो यताउता भने पशुपतितिर ठाउँ पाइएन यताउता भने केही दिन अगाडि आएर यहाँ ल मैले यस्तो पूजाआजा गर्नुपर्छ भनेर भन्यो भने इन्डियनहरू पनि कति आएर हामीहरूले नै गराइयो। यहाँ महारुद्री भन्ने हुन्छ, अघि जुन अतिरुद्री भन्ने कुरो सुन्यो नि, अतिरुद्री भनेको कस्तो हो भने भगवान् शिवको लगभग 14,000 चोटिसम्म त्यो जुन मन्त्रहरू हुन्छ, एउटा 100को एउटा आवृत्ति हुन्छ, 100 मन्त्रको एउटा आवृत्ति हुन्छ नि, त्यसलाई 14,000 सम्म पुर्याउनु पर्छ, त्यसलाई चाहिँ अतिरुद्री भन्छ। त्यो अतिरुद्री गर्नु त अब त्यहाँ देख्नु 25 लाखको डिमान्ड छ। त्यसमा के हुन्छ, त्यसमा अब पूजा पशुपतिनाथको पूजा हुन्छ, अनि त्यसमा ब्राह्मणहरूको दक्षिणा हुन्छ, अनि ब्राह्मणहरूको अब यहीँ राख्नु पऱ्यो, ब्राह्मणहरू घर जान पाउँदैन, बस्ने अनि त्यो खाने बस्ने सब लजिङ फुटिङ सबै त्यसैमा गर्ने भएर 25 लाखको गरेको। अहिले भर्खर माघमा पनि एक महिना लगाएर अनि अतिरुद्री भयो।
त्यो त एकचोटिमा एकजनाले एकचोटि मात्रै गर्न पाउँछ एक महिनामा होइन?
पशुपति यस्तो छ, त्यो गर्नलाई एकचोटि पनि गर्न आफ्नो इच्छा हो, पटक पटक गर्छु भने पनि हुन्छ। त्यो गर्नलाई एकैचोटि अतिरुद्री गर्नुभन्दा पहिला लघुरुद्री भन्ने हुन्छ। लघुरुद्री भन्ने कस्तो हुन्छ नि, 11जना ब्राह्मण राखेर एकजनाले 11 11 121 चोटिसम्म त्यो दोहोरिएको हुन्छ। 11जनाले 11 चोटि गऱ्यो भने 11 11 121 हुन्छ, 21 चोटिको आवृत्ति हुन्छ। त्यसमा चाहिँ त्यसलाई लघु भन्छ। त्यसलाई 121लाई इन्टु 11 गर्ने लगभग 1300 हुन्छ। अनि 1321 हुन्छ। अब त्यसलाई चाहिँ इन्टु 11 गरेपछि 14,000 चान्चुन कति हुन्छ। त्यसलाई चाहिँ बल्ल।
अनि त्यो जुनै महिनामा पनि गरे हुने कि?
अब यस्तो त्यो गर्नलाई त्यो त शुभ कार्य हो। शुभ कार्य गर्दाखेरि हामीहरूले केही न केही यसो ठिक छन् छैनन् दिनहरू भनेर हेराएर गर्दाखेरि राम्रो हुन्छ। गर्नु त राम्रो दिनमा जहिले गरे पनि हुन्छ, नत्र भने आफूले अनुकूल मिलाएर जहिले गर्दा पनि तीन प्रकारमा हुन्छ। अब रुद्रीको पनि दुईवटा ऊ हुन्छ, एउटा पाठ मात्रै हुन्छ, एउटा हवनसहितको हुन्छ, एउटा जलधारासहितको हुन्छ। हवनको पनि पाठात्मक, हवनात्मक, जलधारात्मक भनेर तीन किसिमले गरिन्छ। जलधारा नगरिकन अब सिधै पाठ मात्रै पनि भयो, अनि अब पाठसहित हवन पनि भयो, अनि जलधारा मात्रै पनि त्यसरी पनि हुन्छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ रुद्रीको। अब यहाँ आउने जुन इन्डियनहरू अब हजुरहरूले भोलि आउँदाखेरि देख्नुहुन्छ होला, अहिले जुन हामी सिँढी झरेर ब्याङ्कमा गइयो नि, त्यो साइडतिर बिहानमा आएर ब्राह्मणहरू राखेर रुद्री पाठ गराइराखेका हुन्छन्। उनीहरू आउँछन्, अब कहिलेकाहीँ आइयो, अब आएको बेलामा यहाँ पाठ गराएर जाऊँ भनेर उनीहरूले गराउँछन्। 11जना ब्राह्मण राखेर लगभग एकजना ब्राह्मणलाई अब कति प्रत्येक व्यक्तिलाई एक एक आवृत्ति गराउने कि 11 गराउने। 11 आवृत्ति गरायो भने पर व्यक्ति लगभग 5000 5500 रुपियाँ दक्षिणा दिइन्छ। एक मात्रै गरियो भने त्यो 1000 1500 रुपियाँ दक्षिणा दिएर गराउँछन्। त्यो गर्ने चलन छ। अब विशेष त्यहाँ हामीहरूको पूजा पशुपतिमा पूजा गर्ने मान्छेहरूले प्रायले गरेका हुन्छन्, प्रायले, अब कोही नगर्ने पनि हुन सक्छन्, प्रायले गरेका हुन्छन्। त्यो त्यहाँको चाहिँ हो। अब यो उमाकुण्डको बारेमा हो। अब हामीहरू यहाँबाट गौरीघाट जान्छौँ, जहाँ फेरि त्यहाँ पनि यहाँ यो एरिया के छ त अनि खालि शिव र पार्वतीसित सम्बन्धित मात्र छ है। यो छन् त अरू चिज पनि छ, तर विशेष गरेर शिव र पार्वतीसित मात्रै सम्बन्धित भएको ठाउँ भएको हुनाले अब हामीहरू त्यही उसमा यो उमाकुण्ड भयो जहाँ कि पार्वतीले तपस्या गरेर उ गरेको। अब फेरि गौरीघाट जान्छौँ। गौरीघाट भने के त भने त्यहाँ पनि पार्वतीले तपस्या गरेको, शिवजी भागी भागी हिँड्नुहुन्थ्यो। अनि अब खोज्दै जाँदाखेरि अब कहीँ नभेटेपछि बागमतीको किनारमा एउटा ढुङ्गामाथि बसेर तपस्या गर्दाखेरि अनि शिवजी यहाँ हुनुहुन्छ भनेर पत्ता लगाएर अनि शिवजी त्यहीँ आउँदाखेरि भेटेको त्यो कहानी चाहिँ त्यहाँ हुन्छ, त्यहाँको स्टोरी। यही शिवजीमा जलधारा गराएर एकचोटि महारुद्री पनि गरियो। यहाँ आएर इन्डियाबाट एकजना, मुम्बईबाट एकजना आउनुभएको थियो, उहाँले गराउनु भयो यहाँ जलधारा गर्ने, अनि यहाँ बसेर हवन गर्ने, यहाँ पाठ गर्ने गरेर महारुद्री। त्यो कि मैले अघि भनेको थिएँ 1300 कति आवृत्ति भने 11 इन्टु 11 1300 कति हुन्छ यो 1331 आवृत्ति हुन्छ।
हजुर।
अनि यो 1331 आवृत्तिले चाहिँ महारुद्री भयो।
ए
अब यसैलाई 1331 इन्टु 11 गर्नुपर्छ। 11 14,641 अतिरुद्री जुन 25 लाखको हामीहरूले त्यहाँ हेऱ्यौँ नि, त्यो 14,641 आवृत्ति गर्ने।
600। हजुर हजुर। हजुर।
अब आवृत्ति भनेको त्यो 100 मन्त्रको एक आवृत्ति मानिन्छ है।
100 मन्त्र।
100 मन्त्र शिवकै मन्त्रहरू हुन्छन्, त्यसमा 100 मन्त्रको एक आवृत्ति मानिन्छ त्यसलाई।
नरोकिकन गर्नुपर्छ ननस्टप।
अनि त्यो यस्तो हुन्छ, त्यो आवृत्ति 100 मन्त्रलाई चाहिँ भन्दाखेरि रेगुलर जान्छ। 100 मन्त्र पुगेपछि एकछिन स्टप त हुन्छ, अन्त फेरि स्टार्ट, फेरि स्टार्ट, त्यसैलाई दोहोऱ्याइराख्ने हो।
अँ, फेरि सही। अँ।
त्यो अर्को 100 जाने होइन कि त्यसैलाई रि गरिराख्ने, रि गरेपछि अनि 100 100 गर्दै जाने भयो।
अनि यो चाहिँ नि त्यो 11 दिन हुँदाखेरि बिहान गरेर अनि साँझमा त अन्तिम हुन्छ नि त्यो दिन, फेरि भोलि
होइन, त्यस दिनको आज कस्तो हुन्छ भने त्यसलाई डिभाइड गरिन्छ कि अब हामीहरूले 11 दिन गर्दाखेरि अब कुन चाहिँ रुद्री गरिरहेछ, दिनमा कति गर्नुपर्छ, त्यो पुर्याइसकेपछि साँझमा अनि आरती गर्ने हो नि, अनि त्यसपछि साँझमा स्टप भयो, अनि अर्को दिन भोलि अर्को दिन फेरि यति बजीबाट स्टार्ट गर्ने भने जुन स्टार्ट भनेको त हाम्रो जुन सुरुको दिन भयो त्यहाँबाट त स्टार्ट भयो, हामीहरूले त्यसलाई इन्डिङ नगरुन्जेल ऊ भएन, त्यो दिनको मात्रै इन्डिङ हुन्छ।
अनि अर्को दिन फेरि स्टार्ट त्यो दिन।
ल हस्, अलि।